उपस्थित हुने ठुलो बालाई नमस्कार, ठुली आमालाई नमस्कार, दिदीहरूलाई नमस्कार, भिनाजुलाई नमस्कार, जेठानीलाई नमस्कार, सासूहरूलाई नमस्कार, सौताहरूलाई नमस्कार। हजुरले होइन, हजुर टाटो पनि हान्नुभएको रहेछ है। मलाई पनि यहाँ कन्नमा टाटो हान्न मन लागेको थियो ढाडमा के। ल म फर्काउँछु है। ए पानी परे घरतिर कुद्ने हो, पानी परे घरतिर कुद्ने हो, पोथी पोथी ठाउँको ठाउँ जुत्ने हो, वा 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 वा। ल फर्काइ भाइ, आउनु न आउनु। स्वाहानीले शङ्का हार्छिन् भन्ने डर ला, स्वाहानीले शङ्का हार्छिन् भन्ने डर ला। बिचरा दाँत पनि तिनवटा हुन्न रहन्छ, अरू सबै स्वाहानीले खाइन्। सन्चै छौ, सन्चै छौ। ज्वरो आउँछ बेलुका बेलुका अरे। मान्छे उतै जान परेको थिएँ। ए भने त्यहाँ त रामजी खाँडा आएर छन् नि। आहा नि हजुर। ए रामजी खाँडा है, अलि यता आउनु न एकछिन, एकै यहीँ मात्रै यसो उठ्नु न, उठ्ने मात्रै के, उठ्ने मात्रै के हो यस्तो, आउनु न आउनु, उठ्ने मात्रै के हो र? यस्तै राम्रो केटीसँग हिँड्न पाउँदैन के को हो र? त्यसै लजाउने किन हो? फुल फुलेर पहेँलै भयो, दिनको टाइम अर्कीलाई भयो, रात परेपछि घरकीलाई भयो भनेर गीत गाउने हजुर हो? किन लजाउनु भएको र? बिहार्नु भएन र? बिहार्नु भएन?
अब गर्ने हो।
त्यसो भए रेडिमेड सुहानी चाहियो यहाँ छु के रे? यहाँ आउनु न, के हो छ्या? भालेले पोथी छेकेको त थाहा पाएको थिएँ, तर पोथीले भाले छेकेको पहिलोचोटि देख्न पाइयो। हजुरले कस्तो राम्रो गीत गाउनुहुन्छ है, कति राम्रो गीत गाउनुहुन्छ, देशकै ठुलो कलाकार हुनुहुन्छ है। मैले नि भित्रभित्र मन पराएको के। आउनु न के हो, छोड्नै मन लान आँट्यो म त। कस्तो ज्वरो जस्तो भएर तातो हुनुभयो हजुर, किन हो? राम्ररी देखेपछि त थर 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 काम्ने मान्छे। अनि हजुरले कस्तो बस्नु न यति मात्रै क्या, गाह्रो भयो हजुरलाई बस्न। सुहानी छैनन्, बिहारी भएन, जस हजुरले होइन हजुर टाटो पनि हान्नुभएको रहेछ है। मलाई पनि यहाँ कन्नमा टाटो हान्न मन लागेको थियो ढाडमा के। कहाँ र यो प्रीति? यहाँ आइज, यहाँ आइज, तँलाई आउनुहोस् आउनुहोस्। यहाँको कपाल के हो यस्तो? ए आमा नि खरबरीको घाँस काटे जस्तो। अनि यो बुलाकी फेरि मेरी आमा नि। अनि दोरीमा ब्याटल हो कि प्याटल हान्ने? ल एक घन्टा दोरी खेलौँ न त। ल म फर्काउँछु है। ए पानी परे घरतिर कुद्ने हो, पानी परे घरतिर कुद्ने हो, पोथी पोथी ठाउँको ठाउँ जुत्ने हो, वा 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 वा। ल फर्काइ भाइ, ए ज्योति ल फर्काउ। आउनु न एकछिन खेलौँ, के हुन्छ र, रमाइलो हुन्छ नि।
हे पानी।
ठुलो हो, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
ए रामजीसित बेसरी माडी किम, बेसरी माडी किम। रामजीसित बेसरी माडिएकी हुँ, चिसो चिसो लाएर ढाडिएकी हुँ। वा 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 वा। ल फर्का।
हे आफैबाट छेकेर लडाको, छेकेर लडाको, चिसोले कि रामजीले ढडाको।
ए दुई हलको खेत एक्लैले खन्या छन्, एक्लैले खन्या छन्, चुप लाग यो कुरो कसैलाई नभन्ने भनेर रामजीले भन्या छन्। एउटा फर्काइदिउँ लास्ट, केही हुन्न क्या है। एक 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 टुक्का बाँकी आउन, कस्तो एक एक टुक्का फर्काइदिनु नि, के हो र? कपाल फर्काउनु त हुन्छ भने मुजी टुक्का फर्काउनु किन नआउने र? फेरि एउटा मात्रै फर्काइदिनु न प्लिज। कस्तो दर्शकलाई पनि कति रमाइलो भएछ, के हो र?
हे गाह्रो हुन्छ जिन्दगी चिन, जिन्दगी चिन, जहिले सुकै ढडिँदैन हिन, बल्ल पर्यो निर्माया माकुरी जालैमा।
आउँछ आउँछ आउँछ। ए ए घुमाएर हाने लात्ताले, यो किक हुन्छ नि फिल्ममा हिँड्ने किक क्या। ए रामजीसित मेरो जोडी किक हुन्छ, रामजीसित मेरो जोडी किक हुन्छ, भरे भोलि निस्किएपछि ठिक हुन्छ। वा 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 वा। नफर्काउने होला, कोसँग खेल्ने होला है। हजुर आउन एकचोटि, के हो र? आउन आउन। हजुर है है गीत गाउने हजुर होइन त? नाति कसलाई कसलाई के हुन्छ अरे? त्यो के अरे, त्यो गीत एकचोटि गाइदिउँ न, मलाई कस्तो मन पऱ्यो, एउटा टुक्का मात्रै।
गरम न गरम सानो यही लखनमा बेगरम, हैन हैन? बाबालाई मन भुल्ने नाति चाहिएको छ।
बाबालाई मन भुल्ने नाति चाहियो हो, गरम न गरम सानो बिहे, मेरो मलाई भुल्ने के अरे मलाई श्रीमती राति चाहियो हो, त्यही हो। ल एक घन्टा के खेल्ने त नि? तर हजुरलाई मैले त यसरी हेर्नु पर्ने चाहिँ, मै खानु पर्यो भने पनि यस्तरी खानु गर्छु क्या। आउनु नि के हो गाडी ची। तिम्रो मेरो माया पिरिम गुडाउला, माया पिरिम गुडाउला, दिलमा नजाऊ हावाले उडाउला। कति लुर्यो नि मान्छे। तर एउटा फाइदा छ है, यो लुरेको के फाइदा हुँदो रहेछ भने एक्सरे अरू नपर्ने अङ्ग्रेङ्ग करेन्ट देखिने क्या। केही छ र म प्रतिक्रिया? बिहा भयो
भयो,
भयो, दुई जोगी सुहानी भयो।
भइसक्यो।
ए कतिवटा पाउनु हो त नि? जानु त नि है। अब के गर्ने हेर्नुहोस् है, यस्तै छ रमाइलो जिन्दगानी, के छ र? ए उच्चाले बस्नु भयो होइन फेरि, आफ्नै घर भनेर नहुने क्या। हाई पुलिस दाई नमस्ते है, हाई सही साहब नमस्कार। आज नै हजुर र म भेट्नुपर्छ है। हिजो उहाँ र म कस्तो रमाइलो भयो नि, मलाई बेलुका भेट्न बोलाउनु भयो, म पनि गएँ है। अनि यसो मजाले पुरा ए उहाँले मलाई हेर्ने मैले उहाँलाई हेर्ने भइरहेको थियो, एक्कासी बन्दुक तेसार्नु भयो क्या। अनि टा भाग्नु भयो आफै तेसारेर। म सर किन भाग्नु भएको भने त पहन पह डार्लिङ बन्दुक त ल्याएको छु, गोलीको गेडै ल्याएन छु भन्छन्। आज त गोली गेडाको सहित आउनु है सर। त्यो घर सफार्ने, बुढाका लुगा धुने। ए म त यस्तो भएपछि त कहीँ जान नि पाखिन, कति कति घुम्न मन लाग्छ, पोइ कहाँ हो कहाँ हो वा पोइ भनेर नि के भन्नु। तर यहाँ एकजना को हुनुहुन्छ? हजुर यहाँ आउनु न, एकैछिन आउन मिल्छ? आउनु न,
कहाँबाट के हात
आउनु न, आउनु के हो र?
कता गएको क्या हात?
जता लग्यो भने तपाईँलाई आनन्द त हुन्छ नि।
सबै हाम्रो मान्छे छन् त्यहाँ,
मान्छे भएर केही हुन्न क्या, अब
गाह्रो पर्छ कि भनिदिन्छन् सबैले।
फिलिङ्समा डुबन केही हुन्न, कोही पनि देखिन्न।
होइन, मलाई घर अति गाह्रो पर्छ के घरमा।
हाम्रो बुढो फिलिङ्समा डुब्यो भने ढोकै लाउँदैन।
माफ गर्नु होला, जबरजस्ती है हजुर हो, माफ गर्नु होला, उहाँले जबरजस्ती हो नभनिदिनु केही पनि भन्नु
बाहिर बाहिर जबरजस्ती, भित्रभित्र मजा आयो है मलाई पनि भयो।
होइन, त्यो त नभनौँ हो, त्यसरी त नभनौँ।
तर हजुर म औँला हालौँ न यसरी, यसरी आउनु त भुँडी ठ्याक्कै ठोकिँदो रहेछ।
मेरो अति
के हो यस्तो डर लाग्छ? आफ्नो स्वास्नीलाई पनि नमस्कार गर्छन् है, आउनु न के हो। तर एकदम राम्रो क्या हजुर है।
त राम्रै भन्थेँ मैले, मेरो श्रीमतीले पनि राम्रै भन्थ्यो कि पहिला त।
ए अनि ए हजुरलाई मही खान आउँछ?
कता आउनु बुढा?
ओ स्वास्नी, ओ स्वास्नी, उता जाऊ, ओ यता आइज। ओ स्वास्नी,
एकछिन डिस्टर्ब नगर्ने हो के? ल धन्यवाद है हजुरलाई, कस्तो मिठो मही खाइयो। यसले फेरि मलाई खान्छ कि हेरेको त के के हो?
ओए आफ्नो साखै पोइ यहाँ आउँदा आउँदै अर्का पोइको मुही खान्छस्?
के हो? अब धेरै दिनदेखि मुख चिलाएर के हाम के हाम भयो थियो, आज मही खाएको आनन्द भयो।
चिलाउन जहाँ चिला त्यही खाने हो र? चिला भन्दैमा खान पाइन्छ? किन खाची अर्का मुही किन खाची?
खान पर्यो नि। तिम्रो गाला मही खाने भने त तिम्रो गाला हो कि कटहरको बोक्रो हो थाहै हुन्न। एकछिन पनि उहाँको गाला मही खाँदा कस्तो आनन्द भयो मलाई त। के हो?
आमा कति हल्ला कि यति धेरै त वैशाख 12 भूकम्प नि हल्ल्याएको थिएन। नहल्ला
हल्लिन त पर्यो। यसरी हल्लेपछि बच्चा फ्याट्टै जन्मिन्छ अरे क्या।
नहल्ली त खुर्क गइहाल्छ, घर गयो, घर गइहाल्छ।
ए म जाने यस बेला तिमी आउने, तिम्रो आउने टाइम यही हो। ए बुढा चाँडो घर मुन्टा वा खैरिन टाढ मेला लाहा महोत्सव लाहा घुमाउन लैजाऊ भने चाहिँ यथेर घर आउन्थ्यो नि। के को के कसो हो कहाँ हो कहाँ गएर सल्केर यथेर घर आउने।
त जान प्रीति, मेरो कान्छी बुढी,
ए आमानी लाउने नि म त क्यार
मेरो कान्छी बुढी।
कान्छी स्वास्नी त यो पो हो। त्यही भएर पो मेरो पहिले कि तेरो नाका बुलाकी लगाएर चाहिँ तँलाई त क्यानिर म त अझै यसको स्वास्नी भन्दा
सुने देखि नाका बुलाके किन लगाइदिएको भन्नुहुन्छ भनेदेखि अब त्यो कहाँ गई चाहिँ सानो त्यो बल्छीको धागो ठ्याक्क त्यहाँ टाँसिदियो, गाँठो पारेर कहाँ गई भनेर खोज्न सजिलो हुने भएर त्यो लगाइदिएको बुलाकी। त गइहाल्छ मेरो कान्छीसँग, म रमाइलो गर्छु क्या, त घर जान्न मेरो कान्छी। हाई कान्छी, I love you.
ए आमानी कान्छी, ए कान्छी स्वास्नी ल्याउने म हुँदा हुँदै म के कमी थियो र तँ ल्याउने? मलाई के कमी देखाउ तँ ल्याउने? कान्छी स्वास्नी ल्याउने म हुँदा हुँदै म तँ जति राम्री छैन,
त कमी होइन बढी मात्रै भइछस्। त
म तँ जति राम्री छैन, त्यो जति राम्री के कमी छ ल हेर त, त्यसको जस्तो कपाल मेरो छैन कि?
छ उसका जस्तो कपाल, उसको सिरलित्त परेको कपाल छ, यसको भैँसो पुछरा गोबर अडिरहेको
ए बानी त्यसका जस्तो आँखा त होला नि मेरो।
छ आँखा, उसका सानो चिटिक्कको छ, यसको बेलाउत्यो गेडा जत्रो
ए भगवान्, त्यसका जस्तो ओठ त होला नि मेरो। हेर त लालुपाते ओठ।
छ। लालु पाते हेर्दाखेरि भालु पाते जस्तो छ, लालु पाते, खुब लालु पाते। त गइहाल,
ए म किन जाने, मलाई खुलुको मेला घुमाउन लैजाऊ, के को जाने हो? तँ राम्री म नराम्री भन्ने सौता ल्याउने के हो? मान्छे नराम्री म,
त जा, राम्री पनि हुन पर्यो नि मसँग।
ए म नराम्री, म नराम्री। बिहाभन्दा अगाडि कसको के हेरे त? बिहाभन्दा अगाडि के हेरे त? अहिले भन नराम्री भए झिसिङ।
के अरे ए बिहाभन्दा पहिला तैँले देखाइथिस्, बिहाभन्दा पहिला तैँले देखाइथिस्।
ए आमा, छे छे, के बोलेको के बोलेको, के देखाउने बिहाभन्दा अगाडि के देखाउने हो?
ए तेरी, ए तेरी, म जत्रो ओढेर बसी अनुहार त हेर्नै पाइनँ, अनि राम्री नराम्री क्यारो छुट्टन्छ नि।
ए दिदीबहिनी हो, बिहाका दिन नि हामी दुलै जस्तो मान्छेलाई घुम्लुङ्ग मुख ओढ्न छोडेर जम्मै कपडा खोलेर वाइ पारेर लौ हेर लौ हेर लौ हेर लौ हेर भन्दै हिँड्छन् कोही।
तँ गइहाल, तँलाई म घुम्न लाँदै लान्न।
अहिले नराम्री भयो। ए के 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 म चाहिँ अलि नराम्री भएँ? हँ, म नराम्री भएँ। घरको काम पनि मैले गर्न परे, तिम्रो भात पनि मैले पकाउन, घुमाउनु पनि मैले परे। हँ, अनि त्यति चाहिँ अब घुमाउनु लानु नहुने, मैले घरको सबै काम गरेपछि।
तँ घुम्ने होइन क्या, तेरो काम भनेको घर बस्ने र छोरछोरी पाउने, छोरछोरी पाउने।
ए हामी महिला भनेको के बच्चा पाउने मेसिन हो र? बच्चा पाउने मेसिन हो हामी।
ए अनि हामी पुरुष पनि त्यही ख्वा ख्वा चलेको मिसिन चलाउने मिस्त्री हो, मिस्त्री हो। कुरा गर्दै जा, तँलाई म जोमसोम सोमसोम कतै नि घुमाउन लान्न। ओहो, खालि जोमसोम लैजा, जोमसोम लैजा, लान्न जोमसोम सोमसोम।
तिमीलाई कसले जोमसोम चाहियो? खैरनटारको मेला लैजा भनेको जोमसोम भने के सुनेको? कान्छीलाई घुमाउनु लाने भन्ने कुरा मतिर आयो क्या?
तिमीलाई त दार्जिलिङै हो नि, डाइरेक्ट दार्जिलिङ। तँलाई पनि
उसलाई पो दार्जिलिङ लिएर गऊ, मलाई त हनिमुनको दिन मकैबारीभित्र लगा।
बेजदार त्यस्तो गइहाल, तँ घर जा त, तँलाई तेरो घुमाउने पियाउने सबै गर्ने म, तँलाई यत्रो लाउन दिएछु, खान दिएछु, सबै गर्ने मैले। तँलाई यत्रो भइसक्यो, तँलाई पाल्ने पनि मै, यत्रो भएपछि मैले पाल्ने।
के अरे, हामी महिलालाई तिमीले पाल्ने के? हामी महिला भनेको कुनै गाई भैँसी हो कि पुरुषले पाल्न पर्ने? हामी 21औं शताब्दीका महिला आफ्नो खुट्टामा आफै पनि सक्ने भएका छौँ। अब त हामी तिमीहरू जस्ता पुरुष त एक महिलाले 10 पुरुष पाल्न सक्छ, बुझ्यौ? बेसरी हानेका दुःख हो क्या?
ल हेर, को कोले 10वटा बाहिर केटा राखेर छन् भने ताली बजाइले थाहा भयो। जो जसले बजाए तिनीहरूले विचार गर्नुहोस् है, आडाकाहरू थाहा भइसक्यो। त गइहाल। यति यति नराम्री नराम्री हेर्नु त आमा, तपाईँकै बुहारीले हेर्नु त हैरानै पारी, गतिले नि परेन क्या आमा।
ओहो, आमा पनि यहाँ आएर मरिरहेछ कि त्यो सोतो त्यो सासू, यो सासूलाई क्यार्ने हो जसका त टुप्पिया समातेर
ओए ओए, मेरी आमालाई जे पाए त्यही भन्छस्।
किन नभने तिमीले अब कति छ
ओए मेरी आमालाई, मेरी आमालाई जे पाए त्यही भन्छस्।
दुईजोको स्वास्नीलाई हान्छस्,
आइया, ओए
दुईजोको स्वास्नीलाई हान्ने भनेर कहाँ लेखेको छ?
आइया, ओए आफ्नो साखै पहिला त भन्छस्।
त जस्तो पहिले तै भन्ने चुकेको ढिस
आइया,
मान्छे रिस उठ्ने भने अझ आमाको कुरा गर्ने, आमा कतिले छिन् तेरी आमा कतिले छिन्?
मेरी आमालाई जे पाए त्यही भन्छस्।
मेरी अझ यो सासूलाई त्यहाँनिर अरे दुईटा आँसु नकर यहाँ बोल्न दे.
आमा, यसका मुखिन्जेल प्रीति आले सौता हालो हालो छोराले।
त्यो सौदा मात्रै घर आओस् न, यही पुर्कीलाई अरे यसको मुखा टुक्रा आँसु छिराएर कान सही च्यार च्यात्न सकिन भने म पनि के अरे बङ्गाली होइन।
आइया, त गइहाल।
अझ फुर्ती,
आमा जबर साँडो छ।
अझ आमाको धाग लाउनु तिम्रो आमा कति छिन्?
मेरी आमाले तँलाई के गरिदिन्, तँलाई के गरिदिन्?
के अरे बिहान 4 बज्दा उन्नु हेर्नुहोस् है दिदीबहिनी हो, बिहान 4 बज्दा ढोका हानेर बुहारी उठ, बुहारी दैलो पोत उता जाउ छोडा, ए बुहारी उठ, ए उठ।
आइया, ओए मेरी आमालाई मोर हाल्छस्? मेरी आमाले तँलाई 4 बजे उठ भनेपछि तँ पनि 4 बजे उठ्दै हुन्न।
ए भगवान्, तिमीले उठ्न दिन्छौ भनेको क्या?
ए बा,
तिमीले उठ्न दिन्छौ?
ए बा, बेइज्जत गरी सुगन्धा। तँ गइहाल,
तर भविष्य राम्रो होला भनेर झन् यस्तो बुढोसँग बिहा अरे, अब केही न केही होला भनेर झन् दुई जिउकी पनि भइदिएको।
तँलाई घुमाउन लानै पर्यो होइन मैले? ल घुमाउन लाने हो भनेदेखि एउटा गतिलो घोरले छोरो पाइदे, तँलाई घुमाउन लान्छु।
ए
छोरी पाइस् भने लान्न फेरि।
अझ पनि हाम्रो समाजमा छोरी मान्छेले छोरो पाउनुपर्छ, छोरी पाउन हुन्न भने यस्ता पुरुषहरूलाई त आओ नारी हो टुप्पिया समातेर रोइँ पारेर क्यानिरको त के नारीलाई हेप्ने? नारी भने के हो थाहा छ?
के अरे?
नारी भने के हो थाहा छ?
थाहा छ, थाहा छ, हामी जस्तै छोरा मान्छेको स्वास्नी हो। ठोक न केटा ताली, के टेन्सन छ? स्वास्नीसँग त डकिँदो डकिन्न नि। आमालाई सम्मान गरिन्छ, तर आमा डक्ने स्वास्नीलाई बरु छोडेर कान्छी हालिन्छ। ठोक केटा ताली। ल, को कोले सौता ल्याउन मन लाग्छ भने यहाँ पनि थाहा हो, यहाँ अर्को कुरो पनि थाहा हो।
अब यहाँ चाहिँ हामी महिला एक दुई दिन घर नआउने भने स्वास्नी आउने बेला न माग्दा कति बस्ने होस् हातारला मलाई चाँडो आइज भने को बोल्दा बोल्दा एक केटाको स्वर आउला जस्तो भयो मलाई त्यहाँ। अझ नारीलाई हेप्ने, नारी भने के हो थाहा छ?
के अरे?
नारी भने के हो थाहा छ?
थाहा छ, थाहा छ, हामी जस्तै छोरा मान्छे कि स्वास्नी त हो नि, थाहा छैन भने?
नारी भने कि यहाँ सुन, नारी भने कि जननी हुन्, नारी भने कि धरती हुन्, नारी भने कि माता हुन्, नारी भने कि सृष्टिकै जन्मदाता हुन्। ताल ठोक्ने के टुवा पर्छ,
ए
ताल त्यसलाई ताल ठोक्दो रहेछ टुवा पर्छ, नारी तल पऱ्यो यही भएर।
नारी भनेको सृष्टिको जन्मदाता हुन् होइन केटा हो। नारी भनेको पुरुषलाई उधारो पताइरहने, तिर्न नपर्ने खाता हुन्। ठोक न केटा ताली, वाट मतलब हामीलाई। अनि ल अलिक केही भन्दिनँ, ठोके हुन्छ नडराइकन। त्यसै कुरा। अनि
अझ चाहिँ छोरै पाउन पर्ने।
छोरो पाइन पहिला, बिहा गरेको 12 वर्ष भइसक्यो कि आमा हेर्नु, अहिलेसम्म सन्तान दिन सकेको थिइनँ, बल्ल यत्तिकै भइछ।
ए यस
अझ तँलाई चाहिँ घुम्न लाने
ए 12 वर्ष सन्तान नदिने मेरो कमजोरी हो, 12 वर्ष सन्तान दिने मेरो कमजोरी हो, मेरो कमजोरी हो,
राम्रो राम्रो टाउको भन्दा नि बढी साह्रो रहेछ यहाँ त। नत्र मेरो कमजोरी हो।
तिम्रो कमजोरी, तिम्रो कमजोरी होइन।
मेरो कसरी कमजोरी भयो?
तिम्रो जहिले फेरि रातिकै ड्युटी हुन्छ क्यारम त नि म यही पनि तिम्रो भर परे आज यो हुन्थ्यो, तिम्रो भर परे आज यो हुन्थ्यो।
ए बेजेत बेजेत,
धन्न रामजी खाँडको घर आडैमा थियो र ढोका
ए रामजी खाँडको
कम लगानी छ रामजी खाँडको यहाँ।
ए
3 दिनको त ए 3 महिनाको त लगानी नि छ यहाँ।
ए लैजाऊ लैजाऊ, यति स्वास्नी ततेर भने मोटरसाइकल लाइदिउँला।
फुल बोलेर पहेँलो, फुल बोलेर पहेँलो भयो, रातको 4 बजे उठेर
के के भयो, के के भयो, त्यही हो।
रामजी भनिदिएँ म त एकदम एकदम आवेश आएर भनिदिएँ मैले त।
पहेँलो होइन, सारी पनि पहेँलै लाएर मरिन्छ फेरि।
अझ नारीलाई हेप्ने म त यो कुरो पो रिस उठ्यो त नि। नारीलाई हेप्ने आऊ च्यालेन्ज भयो, तिमी जस्ता पुरुष हो त, यस्ता पुरुष मान्छे त ए नारी हो, यस्ता पुरुषले हामी नारीलाई तल पार्छौँ भने यस्ता पुरुष हामी पनि यस्तालाई क्यार्नुपर्छ हामीले जाने। आओ तिम्रो यस्ता पुरुष हो त च्यालेन्ज गर्छौँ, आओ। के खस्यो यहाँ?
के आयो, के हो?
बेला त मोबाइल पो खस्छ यहाँ।
ए
आओ तिम्रो जस्ता पुरुष हो त पढ्न भने पढ्न, लड्न भने लड्न, चढ्न भने चढ्न, ल आऊ,
ल आइज, इधर कम, इधर कम, इधर कम,
ल आऊ, ए आऊ ल, ए यता आउनु के इधर कम उधर कम हो, यहाँ आऊ ल यहाँ आऊ।
ल आइज।
ए च्याक देखियो क्या च्याक, ए आऊ,
आइया नाम होला, एकजनाले दुईजनासँग त सकिँदो रहेछ। आइया आइया आइया,
अरे लड्छौ, आऊ यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ, यहाँ आऊ त
इधर कम, इधर कम, के भयो?
बुढो, लौ न। ए त अचटी त व्यथा लागिहाल्यो नि बुढो मलाई त।
ल
लौ न बुढो, म त खत्तम भएँ। ए लौ न बुढो, ल एम्बुलेन्स बोलाउ न म त।
ए बर्मा दाइ, ओ एम्बुलेन्स खोइ, एम्बुलेन्स किनेको थिएँ भनेको थिएँ, खैरिन टाढा खोइ। ओ एम्बुलेन्स कता गयो?
लौ न बुढो,
ए सुजन बाबु एम्बुलेन्स ल्याउनु
यहाँ तल छ क्या एम्बुलेन्स, यहाँ तल जाऊ त।
तल।
ए आमा लौ न प्रीति के गर्ने, आउन उठाउ, कता कता उठाउने हो। ए प्रीति आउन भने निस्किन लागिसक्यो अरे छ्या। ए लौ, ए सौता यस्तरी त किन बोलाउने रे?
ए
ए मन्जु आइज न त, तँ त अनुभव पनि छ नि, एउटा पाइसकिस् क्या। म त अचट ए पुलिस दाइ लौ न के भयो?
अब केही नि भन, अब एम्बुलेन्स नआइन्जेल यसैले निर्वाह पर्ने भयो।
ए बुढो लौ, ए एम्बुलेन्स ल्याउने, म यस्तो पनि लिएर आउँछु, जहिले पनि एम्बुलेन्स ल्याउँछ, यस्तो यस्तो छोप्ने हो म यहाँ। अरे बा लौ न, ए रामजी खान के भयो?
ल ल ल हो, ल ल भट्ट पार्दै।
ए बा पनि आत्तिने। आया आया। लौ न बुढो,
ल ल ल भत्ता पार्दे त। के भयो?
लौ न बुढो, उठाउ त।
आऊ बुढी, यस्ता बेला त हामी पुरुषको मन जति कमलो कसैको नि हुँदो रहेछ।
बेसरी कमला नहुने जस्तो। आया बा,
ल उठ बुढी, यस्ता बेला त धर्म प्रीति हालेको त एक रत्ती माया लागेन, यिनको मात्रै लाग्छ। मेरी कान्छी के भयो?
आया बा,
आ जन्मेन त जेको त्यही छ त।
के को जन्मिने नाकाबन्दी भयो? रामजी कहाँ के भएको र तँ दिन यहाँ त निस्किन्न त। हजुर
किन जन्मिन मानेन त छोरो?
क्यार्ने बुढो, यो पेटभित्रको बच्चा त हुक्क हुक्क थुक्क हुक्क गरेर घाँटीबाटै आउला जस्तो छ, तल त मरिन्छ।
त्यसो भए हाच्छिङ गरेर पाइदियो नि त।
सुत्केरी व्यथा लागेको, रुवा लागेको र मलाई। आयो बा,
अनि किन जन्मिन माने त? किन जन्मेन यो बुढो? बुढी ल भन् त।
वास्तवमा बुढो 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 हुन्छ नि क्या यिनले।
होइन यो बच्चा
वास्तवमा बुढो यो पेटभित्रको बच्चाले के भन्छ थाहा छ? वास्तवमा यो पेटभित्रको बच्चाले के भन्छ थाहा छ? म कसरी जन्मिने यस्तो असुरक्षित नेपालमा? जुन बच्चा जन्मिँदै अपहरणमा पर्छ, बलात्कार हुन्छ, हत्या हुन्छ भने म यस्तो असुरक्षित नेपालमा कसरी जन्मिने भनेर बुढो यो बच्चा त जन्मिनै मानेन। ताल ठोकन के टुवा पर्छ हौ। ओ बुढो, लौ मलाई बच्चा चाहियो। ए खोतारे सासु नाति, ए रामजी ठुलो भएपछि त गायक बनाउँछु त, यहीँ भित्र के भयो? आया बा, आया बा,
के भयो त? बच्चाले त ठिकै भनेर रहेछ जस्तो लाग्यो बुढी। हेर्नुहोस् उपस्थित आमा बुबा दिदीबहिनी तथा दाजुभाइहरू, यो पेटभित्रको जस्तै बच्चा हो निर्मला आज हत्या भएको वर्षौँ बितिसक्यो, तर यस्ता निर्दोष बालबालिकालाई बलात्कारसँगै हत्या हुन्छ, यस्तो देशमा कसरी जन्मिने भनेर यो देश, यो बच्चा यो देशमा जन्म नै मानेन। यो कुरा चाहिँ साँच्चै हो। हेर्नुहोस् अब यति कुरो संसद भवनले सुन्ने गरेर ताली बजाउनुहोस्। अबको 3 दिनभित्र निर्मला हत्याकाण्डको अपराधी पत्ता लागोस्, अनि 3 दिनभित्र ऊ पनि डेलिभरी झ्याप्पै।
वाह बुढा, वाह बुढा वाह, क्या मिठो बोल्यौ अहिले।
हो र?
अहिले त म तिमीलाई दिने भएँ नि म क्या खोइ गालो ल्याउ त।
के दिने भाइ? मै ल दे नि त।
कस्तो राम्रो राम्रो पुरा आएपछि बुढालाई मुहाइदिन पर्छ क्या, यो चाहिँ म जानिरह।
आहा
ल बुढो,
धर धर्म अब कस्तो बिचारा म।
ल बुढो, यिनीहरू नाटक सकिएन।
ए ल त ल ल
यहाँ जाँदै गएर मेरो चोलोसँग एउटा कुरो छ क्या, चोलो यहाँ आउनु नि एउटा कुरो।
हस् नमस्कार, हस् thank you.
ए ठामको ठाम भेटी यो चोलु, भेटी यो चोलु, लाको लुवा खोलु कि नखोलु? चोलु के भन्ने हो र?
ए यो केटीले के गीत गाउँछ, के गीत गाउँछ, सबको सामु नखोल लाज लाउँछ। ल छ के?
अन्त छ ढिलो हुन्छ भन्दा डर क्या। ए लास्ट ढोका है। ए तिम्रो नाम मनभित्रै लेखाउँछु, मनभित्रै लेखाउँछु, हिँड त नि स्टेज मुनि तिमीलाई मात्रै देखाउँछु। चलो हिजो हजुर मेरो घर आउनुभएको थियो नि बेलुका के राति, के गाउँ लाग्यो नि क्या त, कति रातभरि सँगै बस्यौँ। अनि बिहान पाखा हजुरले यो जाँगे छोडेर जानुभएको छ क्या। हेर्नु न कत्रो पेट हुँदैन हजुरको।
मिल्दै मिल्दैन ल।
हजुरमा पहिले त ठिक थियो, हजुरमा दुइटै यहाँभित्र बसेको हेर्नुहुन्छ नि।
यो त बरु बर्म कुमार दाईको कि जस्तो लाग्यो। दाईको साथै हो।
ए उहाँकै हो क्या है। ल धन्यवाद है। आउनु न आउनु। स्वास्नीले शङ्का हार्छिन् भन्ने डर ला, स्वास्नीले शङ्का हार्छिन् भन्ने डर ला। बिचरा दाँत पनि तिनवटा हुन्न रहन्छ, अरू सबै स्वास्नीले खाए। सन्चै छौ, सन्चै छौ।
उतै जान परेको थिएँ। ए भने त्यहाँ त रामजी खाँडा आएर छन् नि। आहा नि हजुर। ए रामजी खाँडा है, अलि यता आउनु न एकछिन, एकै यहीँ मात्रै यसो उठ्नु न, उठ्ने मात्रै के, उठ्ने मात्रै के हो यस्तो? आउनु न आउनु, उठ्ने मात्रै के हो र? यस्तै राम्रो केटीसँग हिँड्न पाउँदैन के को हो र? त्यसै लजाउने किन हो? फुल फुलेर पहेँलै भयो, दिनको टाइम अर्कीलाई भयो, रात परेपछि घरकीलाई भयो भनेर गीत गाउने हजुर हो? किन लजाउनु भएको र? बिहार्नु भएन र? बिहार्नु भएन?
अब गर्ने हो।
त्यसो भए रेडिमेड सुहानी चाहियो यहाँ छु के रे? यहाँ आउनु न, के हो छ्या? भालेले पोथी छेकेको त थाहा पाएको थिएँ, तर पोथीले भाले छेकेको पहिलोचोटि देख्न पाइयो। हजुरले कस्तो राम्रो गीत गाउनुहुन्छ है, कति राम्रो गीत गाउनुहुन्छ, देशकै ठुलो कलाकार हुनुहुन्छ है। मैले नि भित्रभित्र मन पराएको के, आउनु न के हो, छोड्नै मन लान आँटेँ म त। कस्तो जरा जस्तो भएर तातो हुनुभयो हजुर, किन हो? राम्रीले देखेपछि त थर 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 काम्ने। अनि हजुरले कस्तो बस्नु न यति मात्रै क्या, गाह्रो भयो हजुरलाई बस्न, सुहानी छैनन्, बिहारी भएन, जस हजुरले होइन। हजुर टाटो पनि हान्नुभयो रहेछ है, मलाई पनि यहाँ कन्नमा टाटो हान्न मन लागेको थियो ढाडमा के। कहाँ गयो यो प्रीति? यहाँ आइज, यहाँ आइज, तँलाई आउनुहोस् आउनुहोस्। यहाँको कपाल के हो यस्तो? ए आमा नि खरबरीको घाँस काटे जस्तो। अनि यो बुलाकी फेरि मेरी आमा नि। अनि दोरीमा ब्याटल हो कि प्याटल हान्ने? ल एक घन्टा दोरी खेलौँ न त। ल म फर्काउँछु है। ए पानी परे घरतिर कुद्ने हो, पानी परे घरतिर कुद्ने हो, पोथी पोथी ठाउँको ठाउँ जुत्ने हो, वा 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 वा। ल फर्काइ भाइ, एकचोटि ल फर्काउ। आउनु न एकछिन खेलौँ, के हुन्छ र, रमाइलो हुन्छ नि।
हे पानी परे खेतलाई कुलो हो, खेतलाई कुलो हो, यो पथीको पेट किन ठुलो हो, बल्ल पर्यो निर्मायामा कुरी जालैमा।
ए रामजी सीता बेसरी माडी किम, बेसरी माडी किम। रामजी सीता बेसरी माडिएकी हुँ, चिसो चिसो लाएर ढाडिएकी हुँ। वा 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 वा। ल फर्का।
हे आफै बाटो छेकेर लडाको, छेकेर लडाको, चिसोले कि रामजीले ढडाको।
ए दुई हलको खेता एक्लैले खन्या छन्, एक्लैले खन्या छन्, चुप लाग यो कुरो कसैलाई नभन्ने भनेर रामजीले भन्या छन्। एउटा फर्काइदिउँ लास्ट, केही हुन्न क्या, एक घन्टा एक एक टुक्का बाँकी आउन कस्तो, एक एक टुक्का फर्काइदिनु नि के हो र? कपाल फर्काउनु त हुन्छ भने म चाहिँ टुक्का फर्काउनु किन नआउने र? फेरि एउटा मात्रै फर्काइदिनु नि प्लिज। कस्तो दर्शकलाई पनि कति रमाइलो भएछ के हो र?
हे गाह्रो हुन्छ जिन्दगी चिन, जिन्दगी चिन, जहिले सुकै ढडिँदैन हिन, बल्ल पर्यो माकुरी जालैमा।
आउँछ आउँछ आउँछ। ए ए घुमाएर हाने लात्ताले, त्यो किक हुन्छ नि फिल्ममा हिँड्ने किक क्या। ए रामजीसित मेरो जोडी किक हुन्छ, रामजीसित मेरो जोडी किक हुन्छ, भरे भोलि निस्किएपछि ठिक हुन्छ। वा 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 वा, नफर्काउने होला, कोसँग खेल्ने होला है। हजुर आउन एकचोटि, के हो र, आउन आउनु। हजुर है है गीत गाउने हजुर होइन त, नाति कसलाई कसलाई के हुन्छ अरे त्यो के अरे, त्यो गीत एकचोटि गाइदिउँ न, मलाई कस्तो मन पऱ्यो, एउटा टुक्का मात्रै।
गरम न गरम सानो यही लखनमा बेगरम, होइन होइन? बाबालाई मन भुल्ने नाति चाहिएको छ।
बाबालाई मन भुल्ने नाति चाहियो हो, गरम न गरम सानो बिहे, मेरो मलाई भुल्ने के अरे मलाई श्रीमती राति चाहियो हो, त्यही हो। ल एक घन्टा के खेल्ने त नि, तर हजुरलाई मैले त यसरी हेर्नु पर्ने चाहिँ, मै खान पऱ्यो भने पनि यस्तरी खानु गर्छु क्या। आउनु नि के हो गाडी ची, तिम्रो मेरो माया पिरिम गुडाउला, माया पिरिम गुडाउला, दिलमा नजाऊ हावाले उडाउला। कति लुर्यो नि मान्छे। तर एउटा फाइदा छ है, यो लुरेको के फाइदा हुँदो रहेछ भने एक्सरे हाल्नु नपर्ने अङ्ग्रेङ्ग करेन्ट देखिने क्या। केही छ र म प्रतिक्रिया? बिहा भयो
भयो,
भयो, दुई जोगी सुहानी भयो।
भइसक्यो।
ए कतिवटा पाउनु हो त नि, जानु त नि है। अब क्यार्ने हेर्नुहोस् है, यस्तै छ रमाइलो जिन्दगानी, यहाँ के छ र। ए उच्चाले बस्नु भयो होइन फेरि, आफ्नै घर भनेर नहुने क्या। हाई पुलिस दाई नमस्ते है, हाई सही साहब नमस्कार। आज नै हजुर र म भेट्नुपर्छ है। हिजो उहाँ र म कस्तो रमाइलो भयो नि, मलाई बेलुका भेट्न बोलाउनु भयो, म पनि गएँ है। अनि यसो मजाले पुरा ए उहाँले मलाई हेर्ने, मैले उहाँलाई हेर्ने भइरहेको थियो, एक्कासी बन्दुक तेसार्नु भयो क्या। अनि टा भाग्नुभयो आफै तेसारेर। म सर किन भाग्नुभयो भन्नु त, पहन पह डार्लिङ, बन्दुक त ल्याएको छु, गोलीको गेडै ल्याएन छु भन्छन्। अब त गोली गेडाको सहित आउनु है सर। त्यस्तै गरी होइन, यहाँ उपस्थित हुने ठुलो बालाई नमस्कार, ठुली आमालाई नमस्कार, दिदीहरूलाई नमस्कार, भिनाजुलाई नमस्कार, जेठानीलाई नमस्कार, सासूहरूलाई नमस्कार, सौताहरूलाई नमस्कार, सबैलाई नमस्कार है। घर व्यवहार आफूले टार्ने पर्ने, क्यार्ने, घर बस्छ महिला काम, घर सफा गर्ने, बुढाका लुगा धुने। ए म त यस्तो भएपछि त कहीँ जान नि पाएन, कति कति घुम्न मन लाग्यो, कोही कहाँ हो कहाँ हो वा पोइ भनेर नि के भन्नु। तर यहाँ एकजना को हुनुहुन्छ हजुर, यहाँ आउनु न एकैछिन, आउन मिल्छ? आउनु न, आउनु न, आउनु के हो र?
कता गएको क्या हात?
जता लग्यो भने तपाईँलाई आनन्द त हुन्छ नि,
सबै हाम्रो मान्छे छन् त्यहाँ,
मान्छे भएर केही हुन्न क्या। अब
गाह्रो पर्छ कि भनिदिन्छन् सबैले।
फिलिङ्समा डुबन केही हुन्न, कोही पनि देखिन्न।
होइन होइन, मलाई भरे अति गाह्रो पर्छ कि घरमा।
हाम्रो बुढो फिलिङ्समा डुब्यो भने ढोकै लाउँदैन।
माफ गर्नु होला जबरजस्ती है हजुर हो, माफ गर्नु होला, उहाँले जबरजस्ती हो नभनिदिनु केही पनि भन्नु
बाहिर बाहिर जबरजस्ती, भित्रभित्र मजा आयो है मलाई पनि भयो।
होइन, त्यो त नभनौँ हो, त्यसरी त नभनौँ।
तर हजुर म औँला हालौँ न यसरी, यसरी आउनु त भुँडी ठ्याक्कै ठोकिँदो रहेछ।
मेरो अति सानो
के हो यस्तो डरहरूलाई फेरि? आफ्नो स्वास्नीलाई पनि नमस्कार गर्छन् भाइ, आउन न के हो। तर एकदम राम्रो क्या हजुर है।
राम्रो त राम्रै भन्थ्यो, मेरो श्रीमतीले पनि राम्रै भन्थ्यो कि पहिला त।
ए अनि ए हजुरलाई मोही खान आउँछ?
ओ स्वास्नी, ओ स्वास्नी, उता जाऊ, ओ यता आइज। ओ स्वास्नी,
एकछिन डिस्टर्ब नगर्ने हो के? ल धन्यवाद है हजुरलाई, कस्तो मिठो मोही खाइयो। यसले फेरि मलाई खान्छ कि हेरेको तपाईँको।